यतिखेर हामी अब वैकल्पिक सरकार बन्न सक्छ त? प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन। अब मुलुक कसरी अगाडि बढ्ला त? नयाँ सरकारका सम्भावना र चुनौतीको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता मोहन पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु, र एमालेका नेता शेरबहादुर तामाङजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
नमस्ते।
अब कङ्ग्रेसको नेतृत्व सरकार बन्न सक्छ वैकल्पिक सरकार?
नेपाली कङ्ग्रेसको नेतृत्वमा वैकल्पिक सरकार बनाउने हाम्रो पार्टीको निर्णय भएको छ र यसमा माओवादी केन्द्र र जसपाको पनि साथ प्राप्त हुने सम्भावना उत्तिकै छ। त्यसभित्र माधव नेपालजीहरूको समूहबाट पनि हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्ने सुनिश्चितता भइसकेपछि त्यसलाई मद्दत गर्न उहाँहरू राजी हुनुहुन्छ।
त्यसो भए अब कङ्ग्रेसको नेतृत्व सरकार बन्छ, तपाईँहरू बहुमत पुर्याउन सक्नुहुन्छ?
त्यसैले यसको पूर्ण सम्भावना छ। अब नेपाली कङ्ग्रेसको नेतृत्वमा बहुमत पुग्ने पूर्ण सम्भावना छ।
कसरी छ बहुमत?
मैले भनिसकेँ नि, हामी कहाँ यो परिस्थिति के छ भने ऋषिजीले देखिसक्नु भएको छ कि आजको संसदमा माधव कुमार नेपालजीको एउटा टिम अनुपस्थित रह्यो, अनुपस्थित रहनु र उहाँहरूको इलेक्टेड सांसदहरू हिजो अस्ति नै नेपाली कङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउन तयार भएको भए रिजाइन गर्न तयार हुनुहुन्थ्यो।
तपाईँहरूलाई कतिजना सांसद चाहिन्छ? 28 जना सांसद माधव कुमार नेपाल समूहको उपस्थित भएन।
अविश्वासको प्रस्ताव कङ्ग्रेसले ल्याउनुभन्दा अब प्रधानमन्त्रीजीले चाहिँ विश्वासको मत लिने निर्णय गरिसक्नुभयो। स्वतः उहाँ पार्लियामेन्टबाट बहिर्गमन हुन्छ उहाँको, त्यसपछि सरकार गठन गर्ने प्रक्रियामा जाउँला भनेर कङ्ग्रेसले धैर्यता राख्यो। कङ्ग्रेसले धैर्यता राखेका कारणले उहाँहरूलाई के लाग्यो भने कङ्ग्रेसले सरकार बनाउने कुरामा कहिले अगाडि सर्छ त्यही बेला हामी यसका निम्ति मद्दत गर्छौँ भन्ने भावना उहाँहरूको बिचमा रह्यो।
त्यसो माधव कुमार नेपालले पनि सहयोग गर्नुहुन्छ तपाईँहरूलाई।
र माधव कुमारजीहरू त पटक पटक कङ्ग्रेसको नेता शेरबहादुर देउवाजी तयार नहुँदा तयार पार्ने काममा उहाँहरू लाग्नुभएको हो भनेपछि त यसको त कुनै दुविधा नै रहेन।
शेरबहादुरजी, अब मुलुक कता जान्छ? नयाँ सरकार कसरी बन्न सक्छ? प्रधानमन्त्री अल्पमत पर्नु, उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन।
अब प्रश्नै छ नि, सरकारहरू बनिरहन्छन्, विघटन भइरहन्छ।
है, नयाँ सरकार बन्छ कि भन्दैन? वैकल्पिक सरकार
वैकल्पिक सरकार त अब बन्नै पर्यो नि, किनभने प्रधानमन्त्रीको ले जुन विश्वासको मत नपाइसके पछाडि वैकल्पिक सरकार बन्छ। वैकल्पिक सरकार कसरी बन्छ भन्ने कुराको मात्रै कुरा हो।
अनि कसरी बन्छ? तपाईँ त कानुन मन्त्री भइसकेको मान्छे हो नि त।
अनि बन्ने कुरा त प्रष्टै छ, किनभने अहिले चाहिँ संविधान 76 को धारा 1 अनुसारको सरकार होइन यो। संविधानको चाहिँ धारा 76(2) अनुसारको सरकार हो र 2 अनुसारको सरकारले विश्वासको मत
अदालतले त संविधानको धारालाई व्याख्या गरेको छ नि, 76लाई राम्रोसँग तपाईँले हेर्नु भएको छैन?
हो
केपी शर्मा ओलीको नेतृत्व सरकारलाई त धारा 1 अनुसारको भनेको छ।
एक अनुसारको सरकार त तपाईँको चाहिँ होइन, आज एक अनुसारको सरकार होइन, यो 76 धारा 2 अनुसारको सरकार छ।
अदालतको फैसला तपाईँले पढ्नुभयो होला नि त अस्तिको।
76 धारा 2 अनुसारको सरकारले विश्वासको मत प्राप्त नगरेपछि 76 धारा 3 अनुसारको सरकार गठन हुन्छ।
यो धारा 3 अनुसारको सरकार हो त 76को, कसरी भन्नुहोस् न, जस्टिफाई गर्नुहोस् न तपाईँ।
अब धारा 2 अनुसारको सरकारले हो, धारा 2 अनुसारको सरकारले विश्वासको मत प्राप्त नगरे पछाडि संविधानको धारा 76 को 3 अनुसारको सरकारमा जान्छ।
मोहनजी, शेरबहादुरजीको एउटा नयाँ तर्क आयो, किन भन्दाखेरि शेरबहादुर देउवाको नेतृत्व तपाईँले सरकार बन्न सक्छ भनेर तपाईँले भनिरहँदाखेरि उहाँले बन्न सक्दैन भन्नुभयो।
होइन, धारा गठन होइन उहाँको होइन, यो उहाँहरूले संविधानमा क्लियर हुनुपर्ने कुरा कहाँनिर छ भने 76 को 2 भनेको एकपटक सरकार बनिसकेपछि अर्को पटक 76 2ले पालो नपाउने भन्ने त होइन नि ऋषिजी। कुरा कहाँनिर छ भने यो संविधानले सरकार बन्ने सम्भावना रहेसम्म अहिलेको मेजोरिटीको पार्टी त कसै छैन भनेको होइन।
अनि यही सरकार 76को 2 अनुसारको सरकार भन्ने उहाँको आयो, शेरबहादुरजीको भनाइ आयो, केपी शर्मा ओलीको नेतृत्व सरकार नै।
76 को 2बाट 76 को 2को एउटा सुनिदिनु न, 76 को 2को सरकार भनेको कस्तो हो भने दुईभन्दा बढी दलको गठबन्धनले बनेको सरकार हो कि होइन?
त्यो सरकार पनि दुईभन्दा बढी दलको गठबन्धनले बनाएको सरकार हो नि त।
पाउनु न, दुईभन्दा बढी दलले बनेको सरकार हो नि, दुईभन्दा बढी दलले पाउनु न, दुईभन्दा बढी दलले बनेको सरकार हो।
माओवादी केन्द्रको समर्थन थियो पहिला।
धेरै दलको समर्थनमा बनेको सरकारमा परिस्थिति के हुन्छ भने समय सापेक्ष ती दलहरूको बिचमा मतभेद हुन्छ, ती दलहरूको बिचमा भएको समर्थन एक आपसमा टुट्न सक्छ, टुटेपछि दुई दलका बिचमा भएको गठबन्धन अर्को दुई दलका बिचमा हुन सक्छ, दुई दलका बिचमा भएको गठबन्धन अर्को तीन दलका बिचमा हुन सक्छ। त्यसैले धेरै दलका बिचमा भएको गठबन्धनको सरकार एकपटक बन्यो भने अर्को पटक नबन्ने भन्ने होइन। एकपटक बन्यो त्यो गठबन्धनले बन्यो, त्यो टुट्यो भने त्यहीँभित्र अर्को गठबन्धन बन्न सक्छ।
होइन, राष्ट्रपतिले फेरि पनि आह्वान गर्नुभयो कि अहिलेको अवस्थामा संविधानको धारा 76को 3 अनुसार केपी शर्मा ओलीको नेतृत्व सरकारलाई नै चाहिँ उहाँले मान्यता दिनुभयो भने के हुन्छ त्यतिखेर?
होइन, 76 को 2को होइन नि, 76 को 2मा वैकल्पिक सरकार बन्ने सम्भावना रहेसम्म 3मा जान कहाँ मिल्छ?
अल्पमतको सरकार छ नि त। शेरबहादुरजी, संविधानको धारालाई तपाईँ राम्रोसँग व्याख्या गर्नुहोस् त।
संविधानले कहाँ भन्छ त्यस्तो? संविधान पहिला ऋषिजीले यो बुझिदिनु पर्यो।
होइन, शेरबहादुरजीलाई भनेको मैले, शेरबहादुरजी तपाईँले जस्टिफाई गर्नुहोस् त।
कुरा कहाँनिर छ भने सुन्नुहोस्, ल ल
यो त प्रश्न छ।
मोहन पाण्डेजीको तर्क आयो, अहिले त 76 को 2 अनुसारको सरकार बनाउनको लागि राष्ट्रपतिले आह्वान गर्नुपर्छ, त्यसको विकल्प छैन।
अब होइन, राष्ट्रपतिले 76(3) अनुसारको सरकार गठनको लागि आह्वान गर्नुपर्छ। 76(2) अनुसारको सरकार को को मिलेर के के गर्नु त गरौँ न, बनाऊ, हामीले कहिले चाहिँ नबनाऊ भनेको थियौँ र? उहिले नै अविश्वास होइन, उहिले नै अविश्वासको प्रस्ताव ल्याऊ ल्याऊ न ल्याऊ भन्दा पनि ल्याउन नसक्ने।
राष्ट्रपतिले चाहिँ संविधानको बर्खिलाफ जान मिल्छ भने
आज केपी ओलीले चाहिँ संसदमा चाहिँ होइन विश्वासको मत लिन जाँदाखेरि त्यस पछाडिको परिस्थिति नै हो यो, मुख मिठ्याएको होला।
है, राष्ट्रपतिले संविधानभन्दा बाहिर गएर आह्वान गर्न मिल्छ भने
संविधानभित्रै छौँ त, कुन चाहिँ संविधानभन्दा बाहिर जान्छौँ?
तपाईँले भन्नुभयो त संविधानको धारा 76 को 2 अनुसार संयुक्त सरकार बनाउनको लागि राष्ट्रपतिले त आह्वान गर्नु पर्यो।
संविधानको धारा 76(3) मा गएर आह्वान गर्न संविधान बाहिर हुन्छ
अब
भने संयुक्त सरकार त फेल खाइसक्यो त।
कसरी फेल भयो?
किनभने 76(2) अनुसारको 76(2) अनुसारको सरकारले विश्वासको मत प्राप्त नगरेपछि 76(3) को आह्वान गर्नुपर्छ राष्ट्रपतिले।
केपी शर्मा ओलीको नेतृत्व सरकार संयुक्त सरकार हो र?
अनि 76(3) अनुसारको आह्वान गर्दै संविधान बाहिर हुन्छ र?
होइन, केपी शर्मा ओलीको नेतृत्व सरकार त संविधानको धारा 76 को 1 अनुसारको हो नि त।
76(1) को होइन।
किन होइन? अदालतले गरेको निर्णय तपाईँले पढ्नुभयो, फागुन 11 गतेको निर्णय फैसला, त्यहाँ स्पष्ट रूपमा लेखिएको छ डाक्टर शर्मा ओलीको नेतृत्व सरकारलाई संविधानको धारा 76 को 1 अनुसारको सरकार भनेको छ स्पष्ट रूपमा अदालतले।
पार्टी दुईटा पार्टी चाहिँ अलग भइसके पछाडि 76(2) को सरकार हो यो। होइन, पर्खेको हेर्नुहोस्, पर्खेको हामीले पर्खेको हो। फागुनको 11 गतेदेखि निरन्तर पर्ख्यौँ, आउनुहोस् न आउनुहोस्, कसलाई के के सरकार बनाउनु मन लाग्छ, कुन टेबलको सरकार बनाउनु मन लाग्छ, आउनुहोस् न भनेर सार्वजनिक रूपमा प्रधानमन्त्रीले भन्दा पनि आउन नसक्ने, अनि आफू चाहिँ डराएर बस्ने। आज स्वयं भन्नुभयो नि प्रचण्डजीले, रोस्टममा उभिएर भन्नुभयो नि हामी डरायौँ भन्नुभयो नि, किन डराएको? आउनु न सरकार बनाउनु, तपाईँहरूको कुन टेबलको सरकार बनाउनु मन लाग्छ बनाउनुहोस् भन्दा बनाउन नसक्ने। आज प्रधानमन्त्रीले एउटा एक्सनमा जानुभयो, ल ठिक छ त्यसो भए विश्वासको मतमा जान्छ।
होइन, संविधानको मर्म र भावना विपरीत गरेर राष्ट्रपतिले त्यस्तो कदम चाल्न मिल्छ?
कुनै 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 पनि संविधानको धारा टेक्दाखेरि संविधानको मर्म विपरीत हुँदैन।
शेरबहादुर तामाङजी, राष्ट्रपतिले संविधानलाई मान्नु पर्दैन।
76 धारा 1 2 3 4 टेक्दाखेरि काहीँ संविधानको मर्म चाहिँ किल हुँदैन।
ए ऋषिजी यो सुन्नुहोस्, होइन यो कतै त्यो कुरै रहेन।
मोहनजी, अब राजनीतिक कोर्स कता जान्छ हेर्नुहोस् है।
हजुरले भन्नुभयो नि एकमा एकको गठबन्धन एकको सरकार हो भनेर हजुरले भन्नुभयो, सरकार दुईकै हो होइन? दुईकै हो भने पनि के हुन्छ भने दुईको व्यवस्था कस्तो हो भने धेरै यो प्रश्न हुनु पर्यो के दुईभन्दा बढी दलको गठबन्धनले बन्ने सरकार, त्यो दुईको सम्भावना कस्तो रहन्छ भन्दाखेरि गठबन्धनहरू टुट्ने फुट्ने जोडिने हुन्छ र दुईले पटक पटक पालो पाउँछ। त्यो तिन जस्तो होइन, तिनमा एउटा मात्रै दल लार्जेस्ट पार्टीका हिसाबले पालो पाउने कुरा हो, एकपटक पाउने कुरा हो। तर दुईमा कस्तो हुन्छ भने दुईभन्दा धेरै दलहरू भएको हुनाले होइन
खै एमालेको तर्क एउटा आयो नि त मोहन पाण्डेजी,
काहीँ काहीँ लेखेको छैन है, दुईले पटक पटक पालो पाउँछ भनेर संविधानको कुनै धारामा लेखिएको छैन,
कुरा यहाँ सुन्नु न, होइन सुन्नुहोस्, यसो सुन्नुहोस्, कुरा कहाँनिर छ भने संविधानले प्रश्न भनेको छ कि संविधान अनुसार सरकार बनाउने सम्भावना एक नम्बर बाहेक सबै सम्भावनाहरू खुला हुन्छन् क्रमशः। अब दुई बोलाउनु पर्छ, दुईमा सरकार बन्न सकेन भने मात्रै फेरि उहाँले तिन कल गर्नुपर्छ, तिनले विश्वासको मत प्राप्त गर्न सकेन भने फेरि पाँचतिर जान्छ, पाँच चारमा होइन पाँचमा जान्छ, चार त विश्वासको मत लिने कुरा हो, पाँचमा जान्छ।
4मा जाला 5मा जाला।
तर दुई कल नगरिकन तिनमा जाने भनेको संविधानको मतलब माथिको प्रहार हो, त्यो सम्भावना छँदा पनि छैन। हिजो हुन त एउटा ढङ्गले यो विघटन सदर ठिक हो भनेर पनि आवाज बुलन्द भयो नि,
होइन, अहिले एमालेका नेताहरूको तर्क आएको छ, कानुनविदहरूले पनि तर्क गरेका छन् नि त।
होइन? कानुनविदहरूले आफ्ना आफ्ना ढङ्गले तर्क गर्ने कुरा पेसा, त्यो पेसागत छलफल होइन।
संविधानको धारा 76 को 2 अनुसारको सरकार हो यो केपी शर्मा ओलीको नेतृत्व सरकार।
लय त्यो सुन्नु न, केपी ओलीको सरकार कुरा त्यो होइन, केपी ओलीजीको सरकार धारा 76 को दुईकै सरकार, तर 76 दुईकै सुन्नु, 76 को दुईकै सरकार विघटन भए पनि अर्को 76 दुईमा बन्न सक्छ, सरकार बन्न सक्ने सम्भावना रहेछ किन
अब उहाँले संविधानको धारा 3 अनुसार छ नि, 76 को 3 अनुसार जानुपर्छ। 76 दुईकै सरकार हो त। शेरबहादुरजी,
काहीँ लेखेको छैन।
बन्दैन? बन्छ,
नेपालको संविधानको कुरा गरौँ है, हामी
76(2) पटक पटक
किन
संविधानको
प्रयोग हुन्छ भनेर
बन्दैन?
भावना अनुसार कुरा गरौँ।
पटक पटक प्रयोग हुन्छ भनेर काहीँ लेखिएको छैन। त्यसैले त्यो नलेखिएको कुरा चाहिँ संविधानमा काहीँ नलेखिएको कुरालाई प्रयोग गर्दा चाहिँ संविधानको मर्म अनुसार हुने। संविधानले प्रष्ट भन्छ नि त, उहाँले क्रमैसँग भन्नु हो नि, एक फेल हुन्छ, दुई फेल हुन्छ, क्रमैसँग त दुई फेल भयो त अब तिनमा जान्छ नि त, त्योभन्दा बाहेक अर्को के हुन्छ?
होइन, दुई फेल भएको छैन, विगतमा दुईमा आयो। अहिले के छ भने जस्तो अहिले देखियो त्यो माओवादी केन्द्र चाहिँ एमालेको गठबन्धन नेकपाको सरकार थियो, त्यो विभाजन भयो, दुईटा मिलेका थिए, विश्वासको मत फिर्ता नलिन्जेल दुईटा दलको सरकार थियो। अब त्यो फुट्यो भने फेरि काङ्ग्रेसको बन्छ, त्यसपछि माओवादी केन्द्रको, जसपाको, माधवजीहरू मिलेर सरकार बन्छ नि त। बन्ने सम्भावना रहेसम्म त त्यो त स्वाभाविक रूपमा 76 दुईभित्रै बन्छ।
राष्ट्रपतिको कोर्टमा बल छ नि त मोहन पाण्डेजी।
राष्ट्रपतिको कोर्टमा छैन, संविधानको कोर्टमा बल छ। राष्ट्रपति संविधानभन्दा बाहिर जान पाउनुहुन्न। हिजो बाहिर जानुभयो, फेलियर हुनुभयो। राष्ट्रपति पदको गरिमालाई जोगाउनुपर्छ, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। उहाँले अभिभावकीय भूमिका निर्वाह नगर्दाखेरि राजनीतिक अस्थिरता बढ्यो। संविधानभन्दा एक पाइला पनि उहाँ बाहिर जान सक्नुहुन्न।
र उहाँले 76(2) कल गर्नुको अर्को कुनै विकल्प छैन।
तर हाम्रा देशका नेताहरू, कार्यकारी प्रमुखहरू यो संविधानको मर्म र भावनालाई कहिले पनि आत्मसात गरेका छैनन् नि।
अब यस्तो
संविधानको आफ्नै किसिमको छैन, आफ्नै पक्षमा व्याख्या र विश्लेषण गर्छन् नि त।
आफ्नै पक्षमा व्याख्या र विश्लेषणको कुरा होइन। अहिले प्रष्ट लेखिएको कुरा के छ भने 76(2) मा वैकल्पिक सरकार बन्ने सम्भावनाहरू धेरै दलको भित्र त टुट्ने फुट्ने जोडिने हुन्छ नि त, यो सम्भावना भएसम्म त्यहाँ पाउँछ, त्यो स्वाभाविक कुरा हो।
सम्भावना भएसम्म पटक पटक 76(2) प्रयोग गर्न पाइन्छ भनेर संविधानमा काहीँ लेखिएको छैन, काहीँ कुनै कुनै शब्दमा छैन, कुनै मर्ममा छैन, कुनै भावनामा छैन।
होइन, एकपटक भन्दा पाइन्न भने कहाँ लेखेको छ? मैले यो म भन्दिनँ नि त।
र संविधानको चाहिँ 76(2) को सरकार हो यो।
ल एकपटक भन्दा संविधानमा 76(2) एकपटक प्रयोग गरेपछि फेरि प्रयोग गर्न पाइन्न भने कहाँ लेखिया छ?
कहाँ लेखा छ शेरबहादुरजी?
त्यसैले त तपाईँको चाहिँ
संविधान पढेर देखाउनुहोस् न तपाईँ।
लेखेको देखाउनु पर्यो नि त।
नलेखेको कुरा, नलेखेको कुरा लेखेको कुरा लागु हुन्छ, लेखेको कुरा लागु हुन्छ, नलेखेको कुरा लागु हुँदैन, सकिहाल्यो।
नलेखेको कुरा हो भने पटक पटक प्रयोग गर्न पाउनु पर्यो। उहाँको लेखेको चाहियो, चाहिएन लेखेको कुरा। नलेखेको लागु हुन्न भने पटक पटक पाइन्न भनेर पनि लेखेको छैन भने प्रयोग गर्न किन पाइन्न? एउटै होइन कुरा।
त्यस्तो तर्कले त अब
उहाँले नलेखेको कुरा पाइन्न भनेपछि उहाँले नलेखेको कुरा प्रयोग गर्न मिल्ने कि नमिल्ने?
नलेखेको कुरा केही प्रयोग हुन्न, लेखेको कुरा प्रयोग हुन्छ।
हो, प्रयोग हुन्न भने कुरा यही हो, 76(2) प्रयोग हुन्छ। पटक पटक प्रयोग गर्न पाइन्न भनेर लेखिएको छैन, नलेखिएको हुनाले त प्रयोग हुन्छ।
अब नयाँ प्रक्रियामा जान्छ, संविधानको धाराको व्याख्या हामीले विश्लेषण गरिरहँदाखेरि 76को 2 अनुसार जान्छ। अब
76(2) बाहेक एक स्टेप राष्ट्रपति दायाँ गर्न सक्नुहुन्न र त्यही अन्तर्गत सरकार गठन हुन्छ। गठबन्धनको सरकारमा दुईटा पार्टी मिलेर हिजो बनेको सरकार अब त्यो टुट्यो, अब अरू तीन चारवटा पार्टी मिलेर फेरि सरकार बन्छ। सम्भावना छ त किन बन्दैन?
कुन कुन धाराका उहाँहरूलाई कुन कुन धाराको सरकार बनाउन मन लाग्छ बनाउनुहोस् भनेर यत्रो पर्खेकै हो।
बन्नु पर्यो नि त।
अब अझै पनि कुन कुन धारा प्रयोग गरेर सरकार बनाउन मन लाग्छ बनाउनुहोस्, हामीलाई त्यो कुनै त्यसको छैन, त्यसमा कुनै छैन।
त्यो त्यो राम्रो कुरा उहाँहरूले पर्खेको होइन, उहाँहरूले पर्खेको होइन।
तर
हामीले सरकार बनाउने कुरा, कङ्ग्रेसले सरकार बनाउने कुरा जुन बेला अनुकूल हुन्छ त्यही बेला प्रस्तुत गर्ने कुरा, उहाँले भनेर प्रस्तुत गर्ने हो र होइन?
नसकेर नसकेर के नसकेर
ए बाबा, नसकेरै तपाईँहरू दुई तिहाई आएको थियो त हिजो त, करिब करिब दुई तिहाई त तपाईँहरूले ल्याएको, हामीले नसकेकै हो।
नसकेर
अब सक्ने बेला आयो, हाम्रो सरकार बन्छ होइन।
सकाउनुहोस् न, सक्नुहोस्, त्यो त हामीले के सक्नुहोस् भनेर हामीले चाहिँ बगाइतासँग चाहिँ विश्वासको मत लिनलाई प्रस्तावमा आइसकेपछि त सक्नुहोस्।
नसक्ने बेलामा त हामीले बनाएनौँ नि त है। अब के हो भने अब यो स्वाभाविक रूपमा धेरै नखेलिकन, केपी ओलीजी धेरै प्ले नगरिकन, राष्ट्रपतिजी अभिभावक भइकन 76(2) मा कल गर्ने कुरा हो। सरकार बन्छ कि बन्दैन यहाँ सबैले हेर्ने कुरा।
राष्ट्रपतिले कल गर्नु भएन भने के हुन्छ?
नगर्न कसरी मिल्छ? नगर्न कसरी मिल्छ?
उहाँले भन्नुभयो नि त, राष्ट्रपतिले त संविधानको धारा 76(3) अनुसार अब कल गर्नुहुन्छ, केपी शर्मा ओलीलाई उहाँले समर्थन गर्नुहुन्छ।
के संविधानभन्दा माथिको हो राष्ट्रपति? होइन, संविधानभन्दा त्यो तिनतिर जानै मिल्दैन भने तपाईँ कति बुझिदिनु भएन ऋषिजी। अघि
76 धारा 3 चाहिँ संविधानभन्दा बाहिरको
मैले मेरो कुरा
दुई
चिज त होइन
गरेको हो र मोहन
भित्र धेरै दल,
त।
पाण्डेजी, मैले त एमालेको कुरा गरेको, राष्ट्रपतिको कुरा गरेको, प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गरेको।
दुईभित्र धेरै दल मिलेर सरकार बन्ने सम्भावना रहेसम्म अर्को पाटोमा तिनमा कहाँ जान मिल्छ? सम्भावनै छैन।
76 धारा 3 चाहिँ संविधानभन्दा बाहिरको चिज होइन।
उहाँले भन्नुभयो लेखेको छैन, एकपटकभन्दा धेरै पटक प्रयोग गर्न पाइन्छ भनेर लेखेको छैन उहाँले भन्नु हो कि होइन? कुरा भर्खर आएको हो कि होइन? मान्यजीले त्यही कुरा राख्नुभयो।
हो,
तर मैले एउटा कुरा फेरि के भन्छु भने गठबन्धन अनुसार चाहिँ पटक पटक सरकार बनाउन पाइन्न भनेर कहाँ लेखेको छ त? उहाँहरूको कुरा मात्रै तर्क हुन्छ, पटक पटक नलेखेको कुरा हो नि त, त्यहाँ पनि त लेखेको छैन नि त। पटक पटक पाइन्छ, नलेखेको हुनाले पटक पटक पाइन्छ। फेरि फेल भयो भने केपी ओलीजी र फेरि अरू मिलेर अविश्वास यो नयाँ सरकार बन्छ शेरबहादुरजीको देउवाको नेतृत्वमा, हाम्रो पार्टीको नेतृत्वमा सरकार बनाउने हो। भोलि त्यो अविश्वासको प्रस्ताव उहाँहरूले ल्याउन सक्नु, मेजोरिटी बनाउन सक्नु भने फेरि पनि गठबन्धन दुईको 76(2) अनुसारको सरकार बनाउने, भोलिको पनि ढोका खुला हुन्छ। आज मात्रै होइन, तेस्रो पटक पनि हुन्छ,
शेरबहादुरजी, अब नेपालको संविधानको व्याख्या त छ नि, सर्वोच्च अदालत हो।
तेस्रो पटक चौथो पटक जति पटक पनि हुन्छ। के हुन्छ भने 76(2) पटक पटक प्रयोग गर्न सकिन्छ।
कति हतार भएको उहाँहरूलाई सरकार गठन गर्न बनाउनुहोस्।
होइन, मोहनजीको तर्कसँग तपाईँको सहमति छ कि विमति छ?
हामी होइन एकदमै हतार भएको छ उहाँहरूलाई तुरुन्तै सरकार बनाउनलाई, होइन केपी ओलीलाई तुरुन्तै अब हटाउनलाई बनाउनुहोस् न, हामीले पर्ख्या होइन र।
ठ्याक्कै भन्नुहोस् है। होइन, प्रधानमन्त्री त हटिसक्नुभयो, आज पदमुक्त भइसक्नुभयो। अब
त्यही त, अब बनाउनुहोस्, कसलाई के के बनाउनु मन लाग्छ बनाउनुहोस्।
त अल्पमत परिसक्नुभयो, पार्लियामेन्टमा विश्वासको मत लिन सक्नु भएन।
हामीले कहाँनिर अप्ठ्यारो गऱ्यौँ र, हामीले कहाँनिर अप्ठ्यारो गऱ्यौँ र? तर संविधानको मर्म र भावना हेर्ने हो भने अहिले 76(2) को सरकारले विश्वासको मत लिन गयो, विश्वासको मत नपाएपछि 76 को धारा 3 अनुसारको सरकार गठन हुन्छ। यति हो, सिधा सिधा बात।
तर केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्न त सुहाउँदैन नि त, नैतिकताले दिँदैन नि।
अब ठिक छ, त्यस्तो बेला त पार्टीभित्र ठुलो दलको हिसाबले
बाहिर बहस त सुरु भएको छ नि त। उहाँ अल्पमत परिसकेपछि उहाँले त संसदको नेता परिवर्तन गर्नु पर्यो। त्यसमा एमाले रमणजीले भन्नुभयो,
होइन, ठुलो दलको हिसाबले एमाले के छलफल गर्छ त्यो एमालेको विषय हो नि। त्यहाँ एमाले भित्र के हुन्छ भन्ने कुरो त
एकपटक प्रधानमन्त्रीले पार्लियामेन्टमा विश्वासको मत प्राप्त गर्न नसकेपछि उहाँ फेरि प्रधानमन्त्री बन्न मिल्छ भने?
होइन, त्यो त पार्टीभित्रको छलफलको विषय होला नि त। त्यति बेला तपाईँको चाहिँ 76(3) अनुसार सरकार गठन हुँदै के गर्ने भन्ने कुरो त पार्टीले डिसिजन गर्छ नि।
यस्तो छ ऋषिजी। त्यसमा के छ भने मान्यजीको जुन एउटा तर्क छ त्यसमा उहाँले सरकार बनाउन हामीलाई अवरोध गरे पनि होइन। उहाँहरू निर्वाचन जितेर आउनु, सरकार बनाउनु, हाम्रो पनि कुनै आपत्ति थिएन। हाम्रो पार्टीले यति लचक भएर चाहिँ भूमिका निर्वाह गर्यो कि हामी आलोचित भएर पनि विगतमा धेरै कुराहरू सहेर पनि सरकार गतिशील बनोस् भनेर हामी सोच्यौँ। तर कुरा कहाँनिर छ भने सरकार बनाउने अहिले जुन एउटा सम्भावना छ, उहाँहरूको थर्डमा गयो भने केपी ओलीजी प्रधानमन्त्री बन्नै सक्नुहुन्न त मैले पनि भन्दिनँ। तर के छ भने 76-2 कल गरेर हाम्रो पार्टीको नेतृत्वमा सरकार बनाउने हाम्रो दाबी रहन्छ। हामीलाई असफल बनाउन सक्नुभयो भने 3मा उहाँहरूले फेरि दाबी गरेर बनाउन सक्नुहुन्छ। 3ले उहाँहरूले विश्वास मत लिनु भएन भने फेरि 5मा जान्छ। 5मा जाँदा के हुन्छ भने 2 अनुसार 76-2 को भावना अनुसार दुईभन्दा बढी दलको समर्थन प्राप्त संविधान प्रतिनिधि सभा सदस्यले एकजना व्यक्ति होइन, त्यो पनि 2 अनुसारको 76-2 अनुसारको भावना हुने गरी त्यो दुईलाई दुईचोटि प्राथमिकतामा राखेको छ।
कुनै पनि एकजना व्यक्तिले,
5लाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यो त्यहाँ के छ भने होइन व्यक्तिलाई भने पनि होइन त्यहाँ कोड गरेको छ।
त्यहाँ त व्यक्तिलाई आह्वान गरी राष्ट्रपतिले भनिएको छ नि, दललाई होइन, एउटा व्यक्तिलाई।
व्यक्तिलाई आह्वान गरे पनि त्यहाँ कोड केमा गरेको छ भने 76-2 को अनुसार, 76-2 को अनुसार सम्भावना त्यो दुई वा दुईभन्दा बढी दलले समर्थन गर्ने गरी व्यक्ति फेरि दाबी गरेर अगाडि जान सक्छ। त्यो भनेको 2 र 76को 2 र 5 करिब करिब उस्तै उस्तै छ। त्यहाँनिर हेर्दाखेरि तपाईँले एकचोटि पढेर हेर्नुभयो भने त्यो क्लियर हुन्छ।
अझ तर्कै राख्ने हो भने उहाँ अहिले ठिक ठाउँमा आइराख्नु भएको छ, बरु 5मा गए हुन्छ। किनभने दुईको यो पख्न न, दुई
5मा कसरी जाने? न मान्यजी प्लिज, तपाईँ एउटा बौद्धिक मान्छे हो, प्लिज म तपाईँलाई भन्छु, तपाईँ बौद्धिक मान्छे हो।
अनुसारको सरकार गठन भएपछि दुई अनुसारको सरकार हुँदाहुँदै तपाईँको चाहिँ होइन, दुई अनुसारको सरकार हुँदाहुँदै माओवादी केन्द्रले हामीले समर्थन फिर्ता लियौँ भनिदियो।
बौद्धिक मान्छेले 76-2 छोडेर 5मा जाउँ भन्न कसरी मिल्छ? 3 पनि छ नि त, जान मिल्दैन।
भोटिङ हुनुभन्दा अगाडि समर्थन फिर्ता लिएपछि त ठुलो दलको हिसाबले केपी ओली परिणत भयो। हिजो जसरी 1-2मा परिणत भइरहेको थियो नि त सरकार, त्यही अनुसार यो पनि त परिणत भयो भनेर मान्न सकिँदैन थियो र। त्यसो हो भने त 3 अनुसारको सरकार केपी ओली त ठुलो दलको हिसाबको प्रधानमन्त्री हुनुहुन्थ्यो अहिले, किनभने बिचमा माओवादी केन्द्रले समर्थन फिर्ता ल्यायो हो नि त। त्यो
पहिला त नेपाल कम्युनिस्ट पार्टीको एकल सरकार बनेको हो नि त केपी शर्मा ओलीको नेतृत्वमा।
होइन त्यो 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 होइन, 3 अनुसारको प्रधानमन्त्री भन्नै मिल्दैन, 2 अनुसारको प्रधानमन्त्री हो।
एकल सरकार बनेको थिएन।
फिर्ता लिएका उनीहरूले त विश्वासको मत लिनु पर्यो नि त। फिर्ता लिएपछि माओवादी केन्द्रले फिर्ता लियो र विश्वासको मत लिनु पर्यो।
माओवादी केन्द्रले फिर्ता होइन होइन न, समय किन त्यति समय
अहिले फिर्ता लियो। ए समय त उसको पार्टीको इच्छा हुन्छ मान्यजी, तपाईँहरूको पार्टी अनुसार ऊ बोलिदिने त होइन नि त।
टाइमिङ र समय किन बुझ्नुहुन्न यति?
होइन, माओवादी केन्द्रको आफ्नो इच्छा अनुसार ड्राइभ गर्ने हो, कङ्ग्रेस आफू अनुसार ड्राइभ गर्ने, एमाले आफू अनुसार ड्राइभ गर्छ।
किनभने प्रचण्ड केपी ओलीले विश्वासको मत लिन्छु भनेपछि मात्र फिर्ता ल्यायो होइन, यति कुरो त थाहा छ नि हो, घाम जतिकै छर्लङ्ग छ नि।
ए बाबा, कुरा के हो भने कुन बेलामा फिर्ता लिने भन्ने कुरा माओवादीको आफ्नो कुरा हो, काङ्ग्रेसले कुन बेलामा सरकार बनाउने भन्ने कुरा उसको कुरा हो, एमाले कहिलेसम्म सरकार चलाउने भन्ने उसको क्षमतामा भर पर्ने कुरा हो।
माओवादी केन्द्रले फिर्ता लिएपछि मात्रै विश्वासको मत लिन गएको होइन के, माओवादी केन्द्रको समर्थन हुँदाहुँदै विश्वासको मतमा गएको छ
अहिलेसम्म उहाँले ड्राइभ गर्नुभयो। ए बाबा, केपी ओलीजीले पनि त विश्वासको मत लिन कसले जबरजस्ती गरेको थियो? रहरले आउनु हो, तर फेलियर हुनु हो नि त, दम्बले फेलियर भयो।
होइन।
मलाई विश्वास मतै पाउँछु भनेर आउनुभएको त पाउनु भयो नि त।
यो होइन, यस्ता कुरामा हामी स्पष्ट छौँ
यस्तै कुरा हो। कुरा कहाँनिर छ भने केपी ओलीजी प्रधानमन्त्री बन्न सक्नुहुन्न मैले भन्दिनँ, भोलि यसका सम्भावनाहरू रहन्छन्। त के हुन्छ भन्दाखेरि 76-2 विफल भयो भने त्यसको सम्भावना रहन्छ। 76-2 भित्रको एक्सर्साइज कहाँ विफल भयो?
76-2 त विफल भयो त, आज प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नै सक्नु भएन।
फेरि यस्तो कुरा गर्नुहुन्छ।
शेरबहादुर तामाङको भनाइ अनुसार
आज तपाईँले सुन्नु भएन पार्लियामेन्टमा वक्तव्य सुन्नु भएन तपाईँले? नेपाली कङ्ग्रेस पार्टी, माओवादी केन्द्र र जसपाले चाहिँ वक्तव्य निकालेन 76-2 अनुसार सरकार बनाउँछु भनेर, सम्भावना रहेन।
राष्ट्रपतिले आह्वान गरेको छ, छिटो अनुरोध गरेको छ।
होइन, छिटो 76-2 अनुसार सरकारका निम्ति कल गर्नुहोस् भन्यो, भनिसकेपछि सम्भावना रह्यो नि त। 76-2 भित्रकै सम्भावना दाबी गरिसकेपछि 3मा जान कहाँ पाइन्छ? राष्ट्रपति संविधानभन्दा माथि हो र त्यसको त कुनै सम्भावना छँदै छैन।
शेरबहादुरजी, अब राष्ट्रपतिले कस्तो कदम चाल्नुहुन्छ त?
होइन। अब सरकार गठनको आह्वान त गर्ने, सरकार गठनको आह्वान गर्नै पर्छ।
सबैको ध्यान राष्ट्रपतिले केन्द्रित भएको छ नि त।
अब त्यो आह्वान गर्दाखेरि हाम्रो दाबी के हो भने आज 76-2 को सरकारले विश्वासको मत लिइसकेपछि त्यो विश्वास प्राप्त नभएको हकमा अब 76-3 अनुसारको सरकार गठनको चाहिँ आह्वान गर्नुपर्ने हुन्छ, हाम्रो सिधा कुरा होइन। अब ककललाई के के तर्क दिनु मन लाग्छ, ककललाई के के तर्क दिनु मन लाग्छ भयो।
दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनको लागि राष्ट्रपतिले मौका नदिने भने संविधानको 76-2 अनुसार नजाने।
अब ककललाई कुन धारा टेकेर के के सरकार गठाउनु मन लाग्छ, हामीले त भनेकै छौँ, नेकपा एमाले प्रष्टै छ त, बनाउनु न सरकार। उहिलेदेखि आह्वान गरेको हामीले सबभन्दा बढी अझ अविश्वास राखेर कोही आउँछ भने सबभन्दा बढी खुसी हामी हुन्छौँ भनिरहेको थियौँ त, तर कोही तयार भएनन्। आज केपी ओलीले विश्वासको मतमा गए पछाडि प्राप्त परिस्थितिमा आज मुख मिठाउँदै को को हिँडेका छन्, हिँड्नु नि त, हिँड्नुहोस्, बनाउनुहोस्।
होइन, यसो यसो छ, मुख मिठाउने कुरा यो पोलिटिकल कुरा, मुख मिठो मुख तितो कुरा होइन, यो पोलिटिकल इस्यु कुरा, संवैधानिक कुरा। यहाँ मुख मिठो तितोको विषय हुँदैन। यहाँ कहाँनिर के हुन्छ भन्दाखेरि केपी ओलीजीले विश्वासको मत लिन कसैले प्रेसर गरेकै थिएन, रहरले आएको उहाँ फेलियर भयो भने त सरकार बन्नेतिर त जान्छ नि त, जाँदैन। उहाँले मैले विश्वासको मत प्राप्त गर्छु भनेर संसदमा आउनुभयो, उहाँले फेलियर हुनुभयो, फेलियर सरकार नबनाउने।
सरकार बनाउने दिशातिर गएपछि दुईभन्दा बढी दलहरूको गठबन्धनले बहुमत पुर्याउँछ भने त स्वभावत पाउनु पर्यो नि त। त्यो कुनै मुख मिठो तितोको कुरा, मुख मिठो मुख तितो मुख पिरोको विषय होइन, यो संवैधानिक व्यवस्थाको कुरा, राजनैतिक प्रणालीभित्र भएको संवैधानिक व्यवस्थाको कुरा हो।
त्यसो तपाईँहरू बहुमत पुर्याउन सक्नुहुन्छ?
त्यो व्यवस्थाभन्दा बाहिर गएर राष्ट्रपतिजीले कल गर्न पनि मिल्दैन। दुईको अभ्यास ऋषिजी, मैले अघि नै तपाईँलाई भनेको छु, 76(2) को अभ्यास यसपटक मात्रै होइन, यो अहिले नेपाली कङ्ग्रेस एउटा
यदि कल गर्नुभयो राष्ट्रपतिले, होइन राष्ट्रपतिले 76(2) अनुसार कल गर्नु भएन भने के हुन्छ?
नगर्नै मिल्दैन, कसरी जान मिल्छ उहाँ बाहिर? त्यो भयो भने कोर्टमा जान्छ, कहाँ रहन्छ त्यसरी?
कोर्ट त बन्द छ, सर्वोच्च त
ए बाबा त्यसरी कहाँ हुन्छ? त्यो त सम्भावनै छैन।
2 महिनाको लागि बन्द गरिएको छ।
होइन नि, यो राष्ट्र त्यो मैले सम्भावना देखेकै छैन। राष्ट्रपतिजी जस्तो विगतमा जुन गलत कामबाट प्रेरित हुनुभयो, अब त्यो गरिमा बचाउनका निम्ति उहाँ गलत हुने छैन, हुनुहुने छैन। उहाँका पनि लयरहरू छन्, उहाँहरूले ठिक सल्लाह दिनुहुनेछ। कहाँ मतलब विधि विधान कुल्चेर उहाँ अगाडि बढ्न नबढ्न म आग्रह गर्छु, बढ्नुहुने पनि छैन। र एउटा कुरा तपाईँलाई मैले फेरि पनि भन्छु, आम समुदायलाई म के भन्छु, सबै राजनीतिक दललाई म के भन्छु भने 76(2) को प्रयोग हिजो केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो, आज शेरबहादुर देउवाको अनि माओवादी केन्द्र जसपा र मतलब माधव नेपालजीहरूको समूह मिलेर सरकार बन्ला, अहिले बन्ला, फेरि 6 महिनापछि सरकार राम्रो चल्न सकेन र यो सरकारलाई अविश्वास प्रस्ताव आयो अथवा यो सरकारले चाहिँ राम्रोसँग अगाडि जान सकेन भने अथवा विश्वासको मत प्राप्त गर्न सकेन भनेदेखि फेरि पनि केपी ओलीजीले अर्को दलसित मिलेर सरकार बनाउनु भने 76(2) मै फेरि प्रवेश गर्छ। त्यो त 6 पटक पनि जान सक्छ, एक पटक कुरा
शेरबहादुरजी, अब मोहनजीको एउटा तर्क आयो, अहिलेको अवस्थामा अब तपाईँहरू हात उठाउने, सरकार बनाउन नसक्ने अवस्थामा पुग्नुभयो, तपाईँहरूसँग बहुमत छैन, तपाईँकै पार्टीका नेताले धोका दिए, 28 जना सांसद आज गएनन्, प्रधानमन्त्रीको पक्षमा मतदान गरेनन्।
होइन, यो त प्रश्न छ नि। उहाँहरू धेरैको चाहिँ समर्थनमा, अझ एमालेकै केही नेताहरूको समर्थनमा समेत सरकार बनाउने जुन प्रयत्नको कुरा गरिराख्नु भएको छ, बनाउनुहोस्, को को मिलेर बनाउनु पर्छ बनाउनुहोस्, यसमा हाम्रो कुनै अब्जेक्सन छैन। नेकपा एमालेकै पनि कतिपय साथीहरू आज अनुपस्थित हुनुभयो, ती अनुपस्थित साथीहरूको पनि मत पाउँछौँ भनेर उहाँहरूले जुन गरिराख्नु भएको छ, अब होला पाउनुहोस्, त्यसमा हामीलाई कुनै समस्या छैन।
होइन, यो त सम्भावना छ। यो त अब ऋषिजी म एउटा कुरा नयाँ कुरा पनि तपाईँ खुलासा गरौँ। मैले देखेको त कुरा के छ भने गठबन्धनको सरकार, गठबन्धनको इलेक्सन, दुईटा मुद्दा सँगसँगै लिएर हामी जान्छौँ। गठबन्धनको सरकार र गठबन्धनको इलेक्सन, बुझिदिनु भयो? सरकार पनि हामी माधवजीहरूलाई लिएर सँगै जसपा माओवादी केन्द्र मिलेर बनाउँछौँ र निर्वाचनमा पनि हामी माधव झलनाथजीहरूको समूह जसपा अनि त्यसपछि माओवादी केन्द्र कङ्ग्रेस मिलेर जान्छ। त्यसपछि परिस्थिति के हुन्छ भने आगामी निर्वाचनमा तपाईँ हेरिराख्नु होला, हाम्रो गठबन्धनको सरकार र गठबन्धनको निर्वाचनको मुद्दा बोकेर हामी अगाडि गयौँ भने कम्युनिस्ट पार्टीभित्र नेकपा एमालेभित्रको विभाजित ग्रुप, माधवजी र झलनाथजीको ग्रुप, दुईवटा पार्टीहरूमा त्यो ठुलो ग्रुप हुन्छ, त्यो ठुलो दल बन्छ।
मोहनजी, सबै पार्टी मिलाएर चुनावमा आउनुहोस्, एमाले एक्लैले भिड्छ र एमाले एक्लैले लडाउँछ, प्रश्न छ।
अब होइन
एक्लैले सबैलाई मिलाउनुहोस्, कसैलाई बाँकी नराख्नुहोस् बाहिर, सबैलाई गठबन्धन मिलाएर अगाडि आउनुहोस् चुनावमा।
हामी होइन एकदमै नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेसको दायित्व पनि हो ऋषिजी, किनभने केपी ओलीजीले किनारामा लगाएको माधव झलनाथजीलाई, माधव र झलनाथजीलाई त उहाँको दलभन्दा मजबुत बनाएर ल्याइदिने जिम्मेदारी काङ्ग्रेसले वहन गर्छ नि त।
हामी एक्लै, नेकपा एमाले एक्लै उभिएर चुनाव लड्छ। हिजो यही काङ्ग्रेसको मुखबाट, ऋषिजी, यही काङ्ग्रेसको मुखबाट
कुरा बुझ्नु, हामीले
प्रचण्ड र केपी ओली
त्यसो तपाईँहरू
उहाँलाई भनेका
मिलेर चुनाव लडिरहँदाखेरि
झलनाथ खनाल र माधव नेपाललाई समर्थन गर्नुहुन्छ, अब सहकार्य गर्नुहुन्छ?
होइन, अब त्यो यस्तो छ, उहाँसित सहकार्य किन नहुने? माधव र झलनाथजी सहकार्य हुन्छ नि।
राजनीति कति चेन्ज हुन्छ ल हेर्नुहोस् त। यही काङ्ग्रेसको मुखबाट के सुनिन्थ्यो भन्दा हिजो प्रचण्ड र केपी ओली मिलेर चुनाव लडिरहँदाखेरि अपवित्र गठबन्धन भन्ने स्वर सुनेको होइन काङ्ग्रेसकै मुखबाट। आज त्यही काङ्ग्रेस भन्दैछ हामी फलानु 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 मिलेर चाहिँ चुनाव लडाउँछौँ, गठबन्धन बनाउँछौँ भन्छ। कति राम्रो पवित्र गठबन्धन बनाउनुहोस्, पवित्र गठबन्धन, हामी एक्लै पनि भिड्छौँ।
होइन, राजनीतिमा पवित्र अपवित्र यस्तो व्याख्या हुँदैन। पोलिटिकल पार्टी नेपालको संविधान अनुसार व्यवस्था भएका र संवैधानिक मान्यता प्राप्त गरेका राजनीतिक दलहरूसितको गठबन्धन परिस्थिति अनुसार हुनसक्छ, परिस्थिति अनुसार हुनसक्छ र त्यो सबै पवित्र हुन्छ।
तपाईँकै इन्टरभ्यूमा धेरैचोटि भनेको छ।
संवैधानिक व्यवस्था अनुसार व्यवस्था भएका राजनीतिक दलहरूसितको गठबन्धन चाहिँ कहाँ अपवित्र हुन्छ?
शेरबहादुरजी, मलाई एउटा कुरो बताउनुहोस् त, अहिलेको अवस्थामा तपाईँहरू छ नि माधव कुमार नेपाल समूहलाई कारवाही गर्नुहुन्छ, सांसद पद खारेज गर्नुहुन्छ?
अब पार्टीको व्हिप उल्लङ्घन भएको छ और हामीले त पार्टी नेताहरूलाई, उहाँहरूले पनि यो पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, अगुवाई गर्नुभएको छ, हाम्रा आदरणीय नेताहरू हुन्।
उहाँले हुइप उल्लङ्घन गर्नुभएको छ,
तर आजको उहाँहरूको जुन अनुपस्थिति निकै अर्थपूर्ण रह्यो र पार्टीको व्हिप उल्लङ्घन भएको छ। त्यसो भएले यो पार्टीभित्र गम्भीर समीक्षाको विषय बन्छ र अब यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा पार्टीको चाहिँ एउटा पार्टी बैठकहरू बसेर
त्यो केन्द्रीय समितिको बैठक बसेर कारवाहीको प्रक्रिया अगाडि बढ्छ,
प्रक्रियाहरू अगाडि बढ्छ।
त्यसपछि तपाईँहरूलाई गाह्रो पर्छ नि त अर्को सरकार बनाउनुको लागि।
के गाह्रो हुन्छ?
28 जना सांसदलाई तपाईँले निष्कासन गर्नुभयो भने कसरी बनाउनुहुन्छ?
अघि नै मोहनजीले भन्नुभयो नि, किन आएको त विश्वासको मत लिन भन्नुभयो नि, होइन? हामी त्यो सबै परिस्थिति हेरेर देखेर त्यो के परिस्थिति आउँछ सबै कुरा थाहा छ नि। अनि त्यसो हुँदा पनि हामी विश्वासको मतमा गएका हौँ नि, त्यसैले हामीलाई कुनै फरक पर्दैन।
त्यसो भए तपाईँ अब निर्वाचनको तयारीमा हो त प्रधानमन्त्री फेरि संसद विघटन गर्ने त्यो सम्भावना छ? जहाँ जाँदै
यस्तो यस्तो ऋषिजी, यो कुरा के हो भने मान्यजीले कुरा उठाउनु भयो नि त, सबै परिस्थितिको मूल्याङ्कन हामी आएका हौँ भन्नुभयो नि। पार्लियामेन्टमा माओवादी केन्द्रको नेता पुष्पकमल दाहाल प्रचण्डजीको र प्रधानमन्त्री केपी ओलीजीको जुवारी सुन्नु भएन तपाईँले? उहाँले भनेको र उहाँले व्यक्त गरेका कुरा, यो नियत के हो? सफा नियतसित तपाईँ आउनुभएको छ कि आउनुभएको छैन भनेर प्रचण्डजीले क्वेसन राख्दा केपी ओलीजीको उत्तर तपाईँले सुन्नु भएन? नियत खराब, तर तथापि के छ भने संविधानभित्र 76(2) अन्तर्गतै सरकार बन्ने सम्भावना छ। 76(2) अन्तर्गत सरकार बनाउन नसक्ने परिस्थिति निर्माण बन्यो भने 3मा जान्छ, होइन कहाँ निर्वाचनमा जान्छ?
बन्न सकेन भने निर्वाचनमा जान्छ मुलुक,
जाँदैन, 3मा जान्छ। ती फेरि विश्वासको मत लिनु पर्यो, फेरि 5मा जान्छ। 5मा होइन, 5मा जाँदा पनि फर्केर 2 सरह आउँछ।
पाँचमा पनि बनाउन सकेन भने
सुन्नु, 2
फेरि दुई दुई फर्किन्छ पाँचबाट पनि।
76को 2को भावना अनुसार 2 वा 2 भन्दा बढी राजनीतिक दलको समर्थनमा प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्री बन्न पाउने अवस्था
शेरबहादुरजी त्यही हो, त्यसो प्रतिसभा विघटन हुन सक्दैन अब।
के धेरै बहस गर्नु र लोक चुनावलाई चाहिँ चुनाव हुने कुराहरू, चुनावको घोषणा हुँदा, चुनावको बारेमा चर्चा हुँदा यो अलोकतान्त्रिक भयो भन्नेहरूसँग त धेरै बहस त के गर्नु र, होइन?
यो छ, यो सम्भावना। यसो छ कि निर्वाचन भनेको के हुन्छ भने मनपरी चुनाव गरेर लोकतान्त्रिक हुन्छ। संविधानमा जे व्यवस्था छ, संवैधानिक व्यवस्था अनुसार निर्वाचन भयो भने निर्वाचन हो। एक एक वर्षमा निर्वाचन गर्ने हो। रङ्ग चुनाव भने एक एक वर्षमा निर्वाचन गरेर लोकतन्त्र हुन्छ, 10 वर्षमा निर्वाचन गरेर लोकतन्त्र हुन्छ। हाम्रो लोकतन्त्रको एउटा परिभाषाले के व्यवस्था गरेको छ भने आवधिक निर्वाचन 5-5 वर्षमा गरिनेछ। हाम्रो लोकतन्त्रको व्याख्याले त्यही भन्छ। हाम्रो लोकतान्त्रिक जुन संविधान छ त्यसले निर्दिष्ट गरे होइन
आवधिक निर्वाचन 5-5 वर्षमा गर्ने भएको भएर अब शेरबहादुर के अरे गिरिजाप्रसाद कोइरालाले एकदमै 5 वर्ष चलाउनु भयो, शेरबहादुर देउवाले एकदमै 5 वर्ष चलाउनु भयो।
होइन, हिजोको जस्तो संविधान, हिजोको जस्तो संविधान आजको होइन, हिजोको जस्तो ढङ्गको छैन।
तपाईँको पार्टीको नेताहरू आवधिक निर्वाचन
विशेष परिस्थितिमा के हो भने सरकार संसदले
हो। अनि के को विशेष परिस्थितिको व्याख्या त? अहिले चाहिँ विशेष परिस्थितिको व्याख्या हुँदैन, त्यति बेला विशेष परिस्थितिको व्याख्या हुन्छ।
त्यो बेलाको कुरा होइन, मैले अहिलेको कुरा गर्नु, मैले
के खान चलाउन नसकेको त? गिरिजाप्रसाद कोइरालालाई 48 सालमा बहुमत दिए होइन र, किन चलाउन नसकेको?
होइन
शेरबहादुर देउवालाई 56 सालमा तपाईँ काङ्ग्रेसको बहुमत थिएन र, किन चलाउन नसकेर राजालाई बुझाएको? अनि आज चाहिँ विशेष परिस्थिति हुँदैन। त्यस भएको कारण आफूले गर्दाखेरि
राजालाई यसो छ, राजालाई बुझाउने सवालको कुरा गर्नुभयो भने केपी ओली जेल बसेर निक्लँदाखेरि वीरेन्द्रको हातमा टिको लगाएको फोटो आज मैले देखिसकेको छु। केपी ओलीजी उति बेलाकै भक्त हुनुहुन्थ्यो।
हाल्नुहोस्, अप्रचार गर्नुहोस्, कहाँ कहाँ होइन, हाल्नुहोस् हाल्नुहोस्, सामाजिक सञ्जालमा हाल्नुहोस्, टेलिभिजनमा प्रचार गर्नुहोस्, कहाँ कहाँ के के रहेछ हेरौँ न त हामी पनि।
यस्तो कुरा गलत कुरा तपाईँहरू हेर्नु न, म फोटो निकालिदिन्छु आज, होइन? केपी ओलीजीले उति बेलै जेलबाट 20 वर्ष जेल सजाय पाएको मान्छेले 6 वर्ष छुट भएर 14 वर्षमा जेल मुक्त हुँदाखेरि राजा वीरेन्द्र गएर टिको लगाएको फोटो आज पनि खोज्नुहोस् ऋषिजी, फेला पर्छ।
लु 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 त मोहनजीले नै हालिदिनुहोस् न, लौ न, जनताले थाहा पाउनु।
अनि किन भन्ने? शेरबहादुरजीलाई किन दुःख, किन आरोप लगाउने? आफ्नो नेतालाई हेर्नु नि पहिला, आफ्नो पार्टीका मान्छेलाई हेर्नु नि पहिला।
यो मुलुकको लोकतन्त्रको आन्दोलनमा 14 वर्ष जेल बसेका मान्छेलाई आज तपाईँ चाहिँ अनि त्यस पछाडि होइन, मैले उहाँहरू बसेन भनेको छैन, तर केपी ओलीमाथि जुन अपमान गर्दै हुनुहुन्छ नि तपाईँ, यो मुलुकमा लोकतन्त्रको आन्दोलनको लागि 14 वर्ष जेल बसेका मान्छेलाई
अनि जेलको बसेन, जेलको शेरबहादुरजी बस्नु भएन, रामचन्द्र पौडेल बस्नु भएन, गिरिजा प्रसाद बस्नु भएन, हाम्रो पार्टीका नेता बस्नु भएन। जेल बसेको भन्दैमा हरेक कुरा आरोप जेल लगाए पनि हुन्छ। अनि शेरबहादुरजीले दरबारलाई बुझाउनु भयो अरे, केपी ओलीजीले दरबारमा टिका किन लगाउनु गयो? आशीर्वाद माग्न गयो होइन उही बेलादेखि, त्यो बेलादेखिको टिका थापेको के के भूमिकाका लागि थियो के थाहा, भन्न सकिन्छ केही?
व्यवस्था बुझाउनेको चाहिँ अब एकदमै जय जयकार हुने।
हेर्नु यो परिस्थिति के हो भने यसो छ, हाम्रो पोलिटिकल पार्टी हेर्नु, विगतमा हामी लुकाउँदैनौँ।
टिका लगाएको कुरा पनि ल मैले त अहिले थाहा पाएँ तपाईँबाट, हेर्न चाहन्छु। होइन होइन, तपाईँले जुन बोल्नुभयो त्यो हेर्न चाहन्छु के म।
हेर्नुहोस् कस्तो छ भने विगतमा अहिले के छ भने होइन, मान्यजी म एउटा कुरा तपाईँलाई के भन्नु भने हेर्नुहोस्, हामी त एक जमानामा संवैधानिक राजतन्त्रका पक्षधर थियौँ, त्यो स्वाभाविक हो।
अहिले त प्रश्न छ नि, क्लिक गरिदिनुहोस् न, हालिदिनुहोस् न, तपाईँकै फेसबुक पेजबाट, तपाईँको चाहिँ उसबाट हेर्न चाहन्छु म त्यो फोटो।
एक जमानामा थियौँ त, 46 अगाडि थिएनौँ हामी, थियौँ त। भनेपछि हामीलाई त त्यसमा भन्नु कुनै अप्ठ्यारो छँदै छैन। हामी संवैधानिक राजतन्त्रका पक्षपाती हिजो थियौँ, आम जनताको चाहना भयो, अल पार्टीको चाहना भयो, मुलुकलाई गणतन्त्रका मतलब द्वारमा हामीले ल्यायौँ।
त्यसो भए हामी एउटा निष्कर्ष पुग्नु न शेरबहादुरजी, अब संसद विघटन हुन्छ कि नयाँ सरकार पाउँछ मुलुकले?
होइन, नयाँ सरकार त पाउँछ नै, कस्तो पाउने भन्ने कुरा मात्रै हो, नयाँ सरकार पाउँछ, यसमा कुनै दुविधा छैन।
नयाँ सरकार पाउँछ, संयुक्त सरकार बन्छ शेरबहादुर देउवाको नेतृत्वमा।
अब कसको नेतृत्वमा बन्छ त? अब तपाईँको चाहिँ अब त परिस्थिति बनिहाल्छ।
हो, उहाँले यो कुरा अहिले ठिक गर्नुभयो, किनभने फल्नाको भनेर उहाँले भनिहाल्न पनि मिल्दैन, किनभने शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ भनेर मान्यजीले अहिले कसरी भन्नु होइन? उहाँहरूले त्यो बन्यो भने बन्यो, बनेन भने 3मा जान्छ भनेर सबै सम्भावनालाई हेरेर सरकार बन्छ भन्नु त्यो राम्रो कुरा हो। सरकार त बन्छ नि,
त्यही हो शेरबहादुरजी, जाँदा जाँदै
होइन, सरकार त बन्छ नि, नयाँ सरकार
सरकार त बन्छ नि, बन्छ।
सरकार बन्छ। उसो भए thank you so much.
नबन्ने त के कुरा हो त? नयाँ सरकार त बन्नु पर्यो।
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much, नमस्कार।
धन्यवाद ऋषिजी।